नमस्कार दर्शकवृन्द, हामीले यस कार्यक्रममा फरक फरक विषयवस्तुमा हरेक दिन जानकारी दिँदै आएका छौँ। तिनै तहका सरकारको शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रलाई समन्वयकारी भूमिका निर्वाह गरी अघि बढ्ने प्रयत्न स्वरूप हामीले यस कार्यक्रमको निर्माण गरेका छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा फरक विषयवस्तुमा छलफल गर्ने प्रयत्न स्वरूप आज हामीले शिक्षा विषयलाई लिएका छौँ। आज हामीले मानिसको जन्मदेखि सुरु हुने शिक्षा मृत्युभन्दा पछिसम्म पनि रहिरहन्छ। मानिसको जीवन प्रयत्न रहिरहने यो शिक्षालाई कसरी उपयोग गर्न सकिन्छ र शिक्षा व्यवहारमा मात्र नभएर मानिसको व्यक्तित्व निर्माणमा समेत शिक्षाको अहम भूमिका रहने गर्दछ, त्यसलाई लिएका छौँ। त्यसैगरी आज हामीले कार्यक्रममा निम्ताएका छौँ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोईराला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हजुर, अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा शिक्षाको कुरा गर्नुपर्दा चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
यहाँले सुरुमै धेरै राम्रो कुरो पनि ल्याइदिनु भयो। शिक्षा भनेको जन्मदाखेरि पनि हुन्छ, मर्दाखेरि पनि हुन्छ, मर्दा पछि पनि हुन्छ भन्नुभएपछि एउटा बाटो के खुल्यो भनेदेखि हामीले स्कुललाई र कलेजलाई मात्रै शिक्षा भन्यौँ, बडो बर्बाद गऱ्यौँ। घरमा भएको शिक्षालाई स्कुलमासँग कसरी जोड्ने होला, स्कुलमा भएको शिक्षालाई हाम्रा शास्त्रहरूमा कसरी जोड्ने होला, शास्त्रमा भएको शिक्षालाई पश्चिमी ज्ञानसँग कसरी जोड्ने होला, यो किसिमको कला जोडियो भने त्यो शिक्षा भयो, नत्र काम हुँदैन।
हजुर, अब तपाईँ शिक्षाविद पनि हुनुहुन्छ होइन, अहिले लामो समयसम्म यो कोरोनाको कारणले स्कुल तथा विद्यालयहरू पनि सबै बन्द पनि रहे, यसले चाहिँ शिक्षा क्षेत्रमा कस्तो असर पार्ला, यहाँले के आकलन गर्नुभएको छ?
बर्बादी। मैले बर्बादी किन भने वास्तवमा पढाइ त रोकिने चिज होइन नि त, उमेर रोकिँदैन नि, सास रोकिँदैन नि, रोकिएपछि सकियो, पढाइ रोकिँदैन। त्यो केटाकेटीले कहाँ पढ्छन् भनेर भन्ने किसिमको कुरो चाहिँ हामी कसरी नबुझ्या होला भनेर भन्न ठान्छु म, कसरी नबुझाएको होला। जस्तो उदाहरणको लागि कप समात्यौँ भनौँ न, यो कप समात्ने बित्तिकै केटाकेटीले यो के को हो सोध्छ नि त। उसलाई चाहिँ त्यो के हो भनेर भनेपछि माटो नै हो, तर यसलाई सेरामिकमा बदलिया छ, सेरामिक र माटोमा के फरक छ, त्यसो भए यो कसरी बनाउने होला, पहिले नै यस्तो बनाएको छ कि पछि लगेर टाँसिया होला, यति मात्रै भन्ने हो भने नि उसले के चिन्तन गर्न सक्छ भने ओहो पढ्ने चिज त घरमै पो रहेछ भाइ, भान्सामै पढ्ने हो कि खेतमै पढ्ने हो कि काममै पढ्ने हो कि, त्यो पढेको कुराकानी अनि मेरो किताबमा कहाँ छ त यस्तो कुरा भनेर सोध्यो भने कति मजा हुन्छ। म यही कुरालाई भोलि चाहिँ म ठुलो भएपछि मैले चाहिँ नि यस्तै आधारबाट कुनै नयाँ कप पो बनाउन सक्छु कि त, त्यसो भएदेखि मैले त गरी खान पो सक्ने रहेछु भन्ने किसिमको कुरोहरू त हुन्थ्यो नि त। अब विज्ञानले गरेको उन्नति के हो साँच्चै भन्यो भनेदेखि त माटो त हामीले बनाउन जानेका थियौँ, सेरामिक बनाउनलाई विज्ञानले बल गरिदियो, अब त्यसपछि अरू विज्ञानलाई प्रयोग गरेर म यसलाई के बनाउन सक्छु भन्ने किसिमको ढङ्गमा लगिदिन पाएको भए पढाइ बर्बाद हुँदैन थियो, आबाद हुन्थ्यो, त्यो जिन्दगीभरिलाई काम लाग्थ्यो।
हजुर, अहिले चाहिँ कौतूहलता छैन,
ठ्याक्कै छैन। र शिक्षकहरूलाई, शिक्षक केही राम्रा छन्, मैले राम्रा छन् पनि भन्छु, किनभनेदेखि उहाँहरूको तागतलाई मैले सम्मान गर्छु। त्यो तागतवाला शिक्षकहरूलाई एक ठाउँमा सङ्ग्रहित गर्ने किसिमको हाम्रो चिन्तन भएन। त्यो शिक्षकलाई तपाईँ सक्नुहुँदो रहेछ, तपाईँकै साथीलाई कसरी सिकाउनुहुन्छ भनेर भन्न सक्ने हैसियत भएको सरकार भएन। स्थानीय सरकार होस् कि प्रदेश सरकार होस् कि सङ्घीय सरकार होस्, यो खालि स्कुल खोल्ने, स्कुल बन्द गर्ने, कलेज खोल्ने, कलेज बन्द गर्ने, यति मात्रै थोत्रो बुद्धि, मैले दुर्बुद्धि भन्ने गरेको छु, त्यो दुर्बुद्धिमा मात्रै फसिरह्यो र फसाइरहियो। सम्भावना के थियो भनेदेखि हाम्रो शिक्षकलाई तपाईँ यसरी सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले तलब खायो नि त, तलब खाएपछि त काम गर्नुपर्छ नि त, काम गर्नुपर्छ भनेपछि तपाईँले काम गर्ने डिजाइन के हो मात्रै भनिदिएको भए शिक्षकले देशैभरिबाट अत्यन्त राम्रा राम्रा विचारहरू ल्याउँथे, ल्याएकै छन्। मैले कति ठाउँका शिक्षकहरूलाई सम्मान गर्छु, उहाँहरूले ल्याएकै छ। उहाँहरूले घर घर पुग्ने कि प्रविधिमा जाने कि प्रविधि र घरलाई जोड्ने कि किताबलाई चाहिँ नि त्यो किताबलाई पुनर्लेखन गर्ने किसिमको डिजाइन बनाउने हो कि वा यही किताबलाई म चाहिँ नि भात पकाउँदाखेरिको तरिका हेरेर गणित पो पढाउन सक्छु कि क्या हो, पानी हाल्दाखेरि यति अनुपातमा हाल्नुपर्छ, नुन हाल्दा यति हाल्नुपर्छ भनेर भने त गणितै गणित हो नि, होइन र? त्यो त अनुपात भनेर भने शिक्षकले छुट्टै पढाउने वस्तु त होइन नि। घरमै अनुपात आमाले प्रयोग गरे हुन्छ, बाबाले प्रयोग गरे होला, आफैले गरे होला केटाकेटीले, यसलाई जोड दिने किसिमको कला शिक्षकलाई सिकाइदिएको भए आबाद हुन्थ्यो, नत्र त बर्बाद भइरहेछ।
हजुर, यहाँलाई के लाग्छ? अब यहाँले जति पनि भन्नुभयो घरभित्र नै गणित छ, विज्ञान छ, सबै विषयवस्तु घरमै पाउन सकिन्छ, विद्यालय मात्र होइन।
तर पनि यो अब हामीले सरकारको कुरा गर्नुपर्दा यो शिक्षा क्षेत्रप्रति कतिको चिन्तित भएको पाउनुभयो, चिन्तन कतिको पाउँछ त?
ठ्याक्कै छैन, मैले ठ्याक्कै छैन नकारात्मक कुराकानीबाट भने मैले ठ्याक्कै छैन किन भने नि हाम्रो शिक्षक प्राध्यापकहरू भनेर भनेको को रहेछ, विद्यार्थी भनेको को रहेछ, कर्मचारी भनेको को रहेछ, अथवा चाहिँ कानुनविदहरू भनेको को रहेछ भन्यो भने राजनीतिक दलको कार्यकर्ता रहेछ। हाम्रो निम्ति पेसेवार मान्छेहरूको जमात बडो कम छ, ती हराएका मान्छेहरू हुन्। अब त्यो राजनीतिक दलको मान्छेहरू भइसकेपछि राजनीतिक दलले चाहिँ के गरिदिनु पर्थ्यो भनेर भनेदेखि ए हामी दलका मान्छेहरू बसौँ, हामीले अपराध कर्म गरेका छौँ, यो केटाकेटीहरूको पढाइ नाच्नु भनेको त अपराध कर्म हो, पुस्ता बिगार्ने काम भनेको त योभन्दा ठुलो अपराध अरू केही हुँदैन। तर यति ठुलो अपराध हुँदाखेरि राजनीतिक दलका शीर्षस्थ नेताहरू एक ठाउँमा बसेर कहिले संवाद गरे? गरेनन्, चाहेनन्। उनले चाहेको भए उनले के भन्थे भने ए हाम्रा क्रान्तिकारी विद्यार्थीहरू हो वा हाम्रा क्रान्तिकारी शिक्षकहरू हो अथवा हाम्रा शान्तिकारी के के भन्नुपर्छ, उहाँहरूका गौरवशाली के के भन्नुपर्छ, उहाँहरूका थोत्रा भाषा भनौँ न, ती थोत्रा भाषा जे जे भने पनि हुन्छ। तपाईँ बुद्धिको ज्ञान हो, किनभने तपाईँ त प्राज्ञिक हो, तपाईँ बुद्धिजीवी हो। बुद्धिजीवीले अब के भन्नु पर्यो भने कोरोनाको बेलामा हाम्रो केटाकेटीलाई घरमै पढाउने डिजाइन तपाईँसँग के छ, स्कुलमा यदा कदा आउने किसिमको डिजाइन के छ, प्रविधिमा पढाउने डिजाइन के छ, तपाईँको पाठ सक्ने डिजाइन के छ, त्यो बारेमा संवाद गर्नुहोस् मात्रै उहाँहरूले भनिदिएको भए सङ्घीय तहबाट हुन्थ्यो। त्यो उहाँहरूले गर्नु भएन, त्यो अपराधै गर्नुभयो भनेर भन्ने मेरो ठम्याइ हो। दोस्रो, पालिकाले गर्ने कुराकानी थियो। पालिकाले चाहिँ जिम्मा लिएर ल विद्यालय तहको त 12 क्लाससम्मको त जिम्मा उसको हो नि संविधान त, यो मेरो अधिकार हो, म यसमा संवाद गर्छु भनिदिया भए पनि हुन्थ्यो। उनले पनि के गरे भने आफ्नै नेताको मुख ताके, किनभने उनी पालिका जनताको होइन, राजनीतिक दलको भातृसङ्घ के अरे कार्यकर्ता हो। राजनीतिक दलको मालिकहरूले नभनेपछि बिचराहरूले के गर्नु, उनको पनि दशा त्यो भयो। प्रदेश सरकार एक किसिमको हिसाबले त्यो यताको समस्या उता, उताको समस्या उता, त्यसै आफै अल्झेको सरकार हो। त्यो सरकारले गर्ने कुरै आएन, किनभने उच्च शिक्षा उसको जिम्मामा छ, उच्च शिक्षामा सोचेकै छैन। व्यावसायिक शिक्षा उसको जिम्मामा छ, व्यावसायिक शिक्षा कसरी गर्ने भन्ने बुद्धि नै ल्याएको छैन। त्यो स्थितिले गर्दाखेरि सरकार उदासीन छ, बेमतलबमा मान्छेहरूलाई अन्यलमा पारिरहेछ भन्ने पनि मेरो ठम्याइ हो।
हजुर डाक्टर साहब, जस्तो यो अहिले मुलुक सङ्घीयतामा गइसकेपछि तिनवटै सरकारको लक्ष्यमा एउटा शिक्षा पनि पर्यो हैन, यो पनि छ। अब यो चाहिँ उनीहरूले यो आफ्नो लक्ष्यमा शिक्षा समावेश गर्नु कतिको जायज मान्नुहुन्छ?
उहाँहरूले के गर्नु पर्थ्यो र के गर्नु भएन भनेर भन्ने विश्लेषणबाट मैले हेर्छु। मैले चाहिँ के देख्छु भनेदेखि संविधानको अनुसूची 8लाई प्रयोग गर्ने कि 9लाई प्रयोग गर्ने, त्यो बारेमा हाम्रा राजनीतिक दलका शीर्षस्थ नेताहरू अलमलमा छन्, चाहन्नन्, अधिकार दिन सक्ने किसिमको हैसियत उनीहरूसँग छैन। मैले छैन नै भन्ने, किनभने म उदाहरण दिएर भन्न सक्छु कि उहाँहरूले यदि अधिकार दिएको भए शिक्षा नीतिमा बाल विकासको कक्षा सङ्घीय सरकारको जिम्मेवारी अन्तर्गत स्थानीय सरकारले कार्यान्वयन गर्ने भनेर लेख्दैनथे। अहिले शिक्षा यो ऐन बनाउँदाखेरि पनि त्यो सङ्घीय नेतृत्वको कुराकानी गर्दैनथे। के गर्थे भनेर भन्दाखेरि यो चाहिँ 12 क्लाससम्मको स्कुल स्थानीय सरकारको हो, त्यसको निम्ति यो यो किसिमका कुराहरू चाहिँ अपेक्षा गरेका छौँ, सबैले पढ्न पाउनुपर्छ, पढाएन भनेदेखि पालिकालाई हामी जबरजस्ती गर्छौँ, सबैको त्यो के भन्छ गुणस्तरीय शिक्षा हुनुपर्छ, गुणस्तरको निम्ति मापन यो छ हाम्रो, यो बोकेर जान्छौँ, ल भयो भएन भनेर तिमीसँग प्रतियोगिता गराउँछौँ, त्यो किसिमको गरेर खानुपर्ने शिक्षा चाहिन्छ भनेर सबैले बकबक गरेका छन्। मैले बोलिया पनि भन्दिनँ, बकबक गरेको बरबराएको हो। त्यो बरबराएको कुराकानी यसरी कार्यान्वयन गर्न सकिन्छ। ल त्यसको निम्ति मैले चाहिँ युट्युबमा यो राखिदिएको छु, केटाकेटी युट्युबमा पढ्छ, फेसबुकमा पढ्छ, पढ्न दिउँ न, त्यो पढेको कुराकानी उनले गरेर उद्यमीकरण गरौँ न, त्यसलाई चाहिँ पालिकाले यो किसिमको ढङ्गको चिन्तन हाम्रो नेतृत्वमा छैन। त्यसैले सङ्घीयता लागू भयो, विकेन्द्रीकरण हामीसँग छैन, नेतृत्व विकेन्द्रीकरण गर्ने रहरको होइन। त्यसले गर्दाखेरि हामी अप्ठ्यारोमा फसिरह्यौँ।
हजुर डाक्टर साहब, जस्तो यो अब शिक्षालाई नै लिँदाखेरि होइन, अब विगतको समयमा तपाईँहरूको पालामा अथवा मेरो बाउ आमाको पालामा होइन, आमा बुवाको पालामा चाहिँ कस्तो हुन्थ्यो भने थोरै समय पढ्नु पाउने होइन, धेरै समय पनि नहुने, अन्य काममा घरायसी काममा खर्चनु पर्नु पनि थियो। तर अहिले चाहिँ कस्तो हुन्छ भने म्याक्सिमम टाइम चाहिँ पढाइलाई नै दिइन्छ साना बालबालिकाको होइन। यस्तो हुँदाखेरि उनीहरूको यो वृद्धि विकास होइन, मस्तिष्कमा कस्तो किसिमको असर पर्छ अथवा यो सकारात्मक हुन्छ कि नकारात्मक हुन्छ त?
ठिक भन्नुभयो। अहिले केटाकेटीको निम्ति समस्या के हो भने प्रविधिमा टाँसिए, प्रविधिमा टाँसिया हुनाले उनले शारीरिक विकास गर्न जानेनन्। अब हामीले सन्तुलन गर्नुपर्ने किन प्रविधिलाई नै भन्नु पनि सकिन्न, किनभने यो सम्पत्ति हो।
हाम्रो पहिलेको जुन शारीरिक श्रम गर्ने किसिमको तरिका त्यसलाई पनि नै भन्न सकिन्न। अब त्यसो जसरी एरोबिक बनाउने किसिमको चलनचल्ती गर्यो, एरोब्याट तरिकाहरू चाहिँ जुन किसिमको गरेर चाहिँ गरे, त्यो त रमाइलो पनि छ, के अरे त्यो शारीरिक तन्दुरुस्ती बनाउनलाई काम पनि गरिरहेको छ। त्यस्तो बुद्धि बनाउनु मिल्दैन। त्यति भएपछि त केटाकेटीले के गर्ने भयो भने त्यहीँबाट ल यो ल तिमी पनि आफै एकचोटि बल गर त, मोबाइलमा चलिरहेको छ, केटाकेटी बल आफै उफ्रिन थाल्छ। त्यो उफ्रिनको निम्ति तिमीसँग घरमा ठाउँ छ, यस्तो ठाउँमा गर, टोलमा छ यस्तो ठाउँमा गर भनिदियो भनेदेखि त सन्तुलन भइहाल्छ। त्यसैले सन्तुलन त बनाउने हो नि, हुने होइन नि त। त्यसैले पहिले के थियो, पढ्न पाइन्न थियो, गर्नु धेरै पर्थ्यो। अहिले पढ्न पाइन्छ, गर्न कम पाइन्छ। अब पढाइ र गराइलाई जोड्ने किसिमको तरिका चाहिँ बनाउन सकिन्छ, बनाउनुपर्छ।
हजुर, अहिले यता एकातिर प्रविधिको विकास छ, अर्कोतर्फ चाहिँ अब यो शिक्षालाई जोड्दै विद्यार्थीहरूले आफ्नो उज्जवल भविष्यको पनि यो कामहरू गरिरहेका छन्, पढिरहेका छन् होइन।
हजुर,
यस्तोमा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ? विगतको समयको जुन त्यो मस्तिष्क निर्माणमा जति पनि समय खर्चनु पर्थ्यो होइन, अहिले चाहिँ यो प्रविधिले कतिको साथ दिएको छ त?
भयङ्कर। म त प्रविधिको यति पक्षमा छु, आजको 50 वर्षपछि वा 20 वर्षपछि 30 वर्षपछि त्यो स्कुलहरू भनेर भनेको प्रविधिमा चल्ने हो। स्कुल भनेको संवाद गर्ने ठाउँ हुन्छ। स्कुल भनेर भनेको आएर विभिन्न विचारहरू ल्याउने हुन्छ। मेरो चाहिँ गरी खाने यो विचार छ, मेरो जिन्दगीको लहर यो थियो, रहर यो थियो, यो रहरलाई म चाहिँ प्रविधिबाट यति कुरा थाहा पाएँ, अब म यसलाई कार्यान्वयन गर्छु भनेर भन्ने किसिमको कार्यान्वयनको योजना बनाउने ठाउँ हुन्छ। अबको 20-30 वर्षमा त हुने नै त्यसै गरी हो। त्यो ढङ्गबाट प्रविधिलाई प्रयोग गर्ने किसिमको तरिका हामीसँग भएन। किन भएन भन्दै हाम्रा शिक्षक प्राध्यापकहरू डराए। डराए के भने जागिर खुस्किन्छ कि भन्ने, ए बाबा जागिर खुस्क्यो भने भत्ता दिउँला नि, किन आत्तिया भने नि, भत्ता पाइसकेपछि त घरमा बसेर काम गर्न पाइयो नि, एउटा तरिका होला। दोस्रो, प्रविधिमा आफू अभ्यस्त हुने किसिमको अभ्यास गरौँ न, दोस्रो बाटो होला। आफू जानिँदैन भने केटाकेटीसँग सिकौँ न, तेस्रो बाटो होला। यो तरिकामा हामीले शिक्षकहरूलाई धकेल्न सकेनौँ, प्राध्यापकहरूलाई धकेल्न सकेनौँ। परिणाम त के भयो भने यो अङ्ग्रेजीमा एरोगेन्सी भन्छ नि, म यहीँ बसेँ बस यत्तिकै हो भन्ने किसिमको ढङ्गको भयो, जसले गर्दाखेरि केटाकेटीको यो आफू चरित्र निर्माण, भोलि म यो यो क्षेत्रमा जान्छु भनेर भनेर चाहिँ जाने बाटो पनि बन्द गरिदियो, अर्को कुरो पनि हरायो। अब त्यसलाई सजिलो के थियो भने सम्भावना तिमी खोज भनिदियो भने केटाकेटीले यति मजा मजा सम्भावना खोज्छन्। म त त्यो प्रविधिमै रमाएको देख्दा तरकारी खेतीदेखि लिएर सारा कुराकानी प्रविधिमा गर्न सक्छन्। अब त्यो प्रविधिमा तरकारी खेती गर्न जाने भने ल यो ठाउँमा पनि गरेर अभ्यास गर त भनिदियो भने त प्रविधिमा पनि जाने, खेतीमा पनि जाने। उसले कमाउने तरिका के गरी कमाउने भने ल म त युट्युबमा यो बनाउँछु अनि त्यसपछि ल बनाऊ नि त, त्यसो भएदेखि बनाऊ भने सिर्जना पनि भयो, पैसा पनि फल्यो। यो प्रक्रियामा केटाकेटीहरूलाई लानलाई प्रविधि अत्यन्त ठुलो सहायक हो। यो के अरे शिक्षकको वा प्राध्यापकहरूको शत्रु होइन है, कम्युनिस्टको भाषामा वर्ग शत्रु होइन है, त्यो एक अर्कोमा मिल्न मिलाउन सकिने विषयवस्तु हो भनेर भन्ने मेरो चाहिँ ठम्याइ हो।
हजुर डाक्टर साहब, अब तपाईँको बुझाइमा जुन यो पढाइ हुन्छ नि, प्रयोगात्मक शिक्षा महत्त्वपूर्ण छ कि लेखन्ती शिक्षा महत्त्वपूर्ण छ?
म दुईटालाई एक अर्कोको ऊ भनेर भन्दिनँ।
थ्योरेटिकल?
कुनै पनि पढाइ रूपान्तरण गर्न सकिन्छ, मलाई त्यो ढुक्क छ, विश्वास साथ भनिरहेको छु म। मैले किताब पढेँ त्यसैले यो काम भएन भनेर भन्नु भनेको थोत्रो बुद्धि बजाउने हो। मैले यो पढेँ अब म यसलाई कसो गर्छु भनेर भन्यो भने सिर्जना गर्ने हो। मैले विज्ञान पढेँ, म सामाजिकको काम गरौँ न, के बिग्रियो, विज्ञानको कुरो समाजमा हेर्छु, समाजको कुरो विज्ञानमा हेर्छु, गणितमा हेर्छु, जे जेमा भने पनि हुन्छ। त्यसैले यो र त्यो भनेर भन्ने प्रश्न नै होइन। यो त प्रश्न के हो भने दुईटालाई जोडौँ न, बोल्ने मान्छेको कुरोकानी गर्ने कसरी, गर्ने मान्छेको कुरो बोल्ने कसरी। यो सामान्य ढङ्गबाट मैले चाहिँ उदाहरण धेरै ठाउँमा दिएर भनेको छु। ढिकी कुट्ने मान्छेहरूलाई एकचोटि विचार गरौँ न, ती महान कलाकार, ती महान वैज्ञानिक जसले ढिक्की बनाए, बिचरा तिनको नाउँ पनि थाहा छैन अहिलेसम्म हामीलाई। तर त्यो ढिकी बनाउने मान्छे विज्ञान पढेको थियो र गणित पढेको थियो र, तर उसको विज्ञान गणित र सामाजिकको कुराकानी एकचोटि विचार गरौँ त। यति भनिदियो भने केटाकेटीले अबको 20 वर्षपछिको ढिकी कस्तो हुन्छ सोच भनिदियो भने उसैले ढिकीमा नयाँ नयाँ कुराकानी ल्याइहाल्छ। यति मजा छ यो पढाउनलाई र पढाइ र गराइलाई जोड्नलाई। तर हाम्रो प्रवृत्ति त्यतातिर बनाउन सकिएन, किनभने नेताको हातमा शिक्षक बस्ने, प्राध्यापक बस्ने, अनि त्यसपछि नेताहरू चुप लागेर बस्ने, विकेन्द्रीकरणको ठाउँमा केन्द्रीकरणमा मजा मान्ने, यो नियति हामीले भोग्नु पर्या हुनाले नभएको मात्रै हो।
हजुर, अब फेरि यो कोरोनालाई जोड्नु पर्दा होइन, अब लामो समयसम्म विद्यालयहरू पनि बन्द रहँदा चाहिँ कस्तो भयो भने अब शिक्षकसँग विद्यार्थीको सामिप्यता जुन हुन्छ त्यो टाढा भयो होइन, नजिक हुन पाएनन्। अहिले चाहिँ प्रविधिमै आधारित भएर पढ्न पनि पाए होइन। यसो हुँदाखेरि चाहिँ अब विद्यार्थीहरूमा कस्तो किसिमको असर पर्ला होइन? अब शिक्षकले पनि आफ्नो विद्यार्थी नदेख्ने, प्रविधिबाटै यो शिक्षा पढि भइरहेछ, अब त केही दिनमा खुल्छ पनि भनेको छ क्यारे होइन, अनि यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले चाहिँ दुईवटा बाटोबाट हेरिरहन्छु। दुईवटा बाटो भने एउटा के हो भने प्रविधि भनेर भनेको यो आधुनिक अनलाइन मात्रै हो र टेलिभिजन रेडियो मात्रै हो र प्रविधि भनेको मेरा बाजे बजैले जानी नजानिकन बनेको हँसिया पनि प्रविधि हो, कुटो पनि प्रविधि हो, कोदालो पनि प्रविधि हो। त्यो कुटो कोदालोबाट पढाउनुपर्छ भनेर भन्ने किसिमको चिन्तन गर्ने हो भने प्रविधि सबैका घरमा पुगियो, समस्या भएन, होइन त? अब अहिले भएको जुनबाट दूरी हुन्छ भनेर तपाईँले भन्नुभयो, दूरी त झन् नजिक पो हो। नजिक कस्तो भने विद्यार्थी बसिया छ यहाँ, शिक्षक अमेरिकामा बस्छ, चाइनामा बस्छ वा इन्डियामा बस्छ, कहीँतिर बसिया छ, त्यो शिक्षकलाई पढाउन चाहिँ लाउँ भनेर भन्न सक्ने किसिमको हैसियत हामीसँग भयो। हामीसँग के भयो भने एउटा अनलाइनमा पढ्ला, अर्को रेकर्डेड पढ्ला, अफलाइनमा पढ्ला, त्यो चाहिँ लिङ्क यो पठाइदिएँ भनेर भनेपछि लिङ्क। अब त्यसको निम्ति चाहिँ नि हामी के गर्न सक्ने, पालिकाहरूलाई ल तिमीहरूले चाहिँ यो बनाउनुपर्छ, तिमी कहाँ बत्ती छैन त्यसो भए सूर्य छ, सोलर प्रयोग गर, नभए ब्याट्री प्रयोग गर, तर यो गर्नै पर्छ भन्ने किसिमको हैसियत भएको हाम्रो चाहिँ सरकार भएन। त्यति भइदिएको भए हाम्रो केटाकेटीहरूलाई कोरोना लागोस् कोरोना नलागोस्, उसले कोरोनासँग केही हुँदैन, स्कुल खोलोस् स्कुल नखोलोस्, कलेज खोलोस् कलेज नखोलोस्, प्रश्न नै होइन। त्यो प्रश्न त के हो भने यसलाई अनावश्यक प्रश्न बनाएर शिक्षकलाई, प्राध्यापकलाई र त्यसो सिसिएमसीका मान्छेहरूलाई वा शिक्षा मन्त्रालयका मान्छेहरूलाई रणभुल्लमा पर्ने र पार्ने किसिमको दृष्टिकोण मात्रै हो, नत्र पढाइलाई एक दिन पनि रोक्नु पर्दैन। किनभने नपढेको मान्छे जसरी उमेर बढिरहन्छ त्यसले केटाकेटीले पढिरहन्छ, त्यो पढेको विषयवस्तु स्कुलसँग जोड्ने, विश्वविद्यालयसँग जोड्ने त्यो कला हाम्रो शिक्षक प्राध्यापकलाई नभएर मात्रै पीडा हो, नत्र कोरोनाले केही अप्ठ्यारो पार्दैन।
हजुर, डाक्टर साहबको मलाई व्यक्तिगत जीवनतिर जान मन लाग्यो होइन। यहाँ चाहिँ एकदम ज्ञानी पनि हुनुहुन्छ, हरेक कुरालाई यहाँले शिक्षासँग जोड्नुहुन्छ, आफ्नो दैनिकीमा पनि गर्दै आउनुभएको। कसरी यस्तो यति धेरै ज्ञान प्राप्त भयो यहाँलाई, कसरी त्यो मन पनि कसरी शिक्षातर्फ नै गयो त?
अच्छा, म सुनाउनु, म वास्तवमा पढ्न चाहेको कृषि हो, तर शिक्षामा पुगेँ।
हजुर
तर मलाई के लाग्छ भनेदेखि शिक्षामा पुग्दाखेरि पनि त्यो शिक्षा र उसलाई जोड्न मजासँग सकिँदो रहेछ। शिक्षालाई जेमा जोडे पनि हुँदो रहेछ। शिक्षा भनेर भनेको गहना हो। कृषिमा जोडे कृषि शिक्षा हुन्छ, विज्ञानमा जोडे विज्ञान शिक्षा हुन्छ, सामाजिकमा जोडे सामाजिक शिक्षा हुन्छ, घर गरायसमा जोडे घर गरायसको शिक्षा हुन्छ। के बिग्रियो? हाम्रा पुर्खाले हामीलाई सिकाएको महिलाहरूलाई पहिले पढाउनु पर्दाखेरि चाहिँ पुर्ख्यौली जुन चिन्तन थियो नि, सद्योवादी बनाउने कि यो के भन्छ ब्रह्मवादी बनाउने भनेर पनि चिन्तन थियो। सद्योवादी भनेर भनेको जिन्दगीसँग जोड्ने, घरबारसँग जोड्ने, ब्रह्मवादिनी भनेर भनेको ब्रह्मसँग जोड्ने, ब्रह्म भनेको कस्मिक इनर्जीसँग जोड्ने। अब यो चिन्तन हाम्रा पुर्खाहरूको रहेछ। त्यसैले मैले के हेरेँ भने पुर्खाको चिन्तन के रहेछ त्यो पनि हेरेँ, आधुनिक प्रविधि के रहेछ त्यो पनि जोड्न खोजेँ, मैले के भोगेँ त्यो पनि जोड्न खोजेँ। त्यो हुँदाखेरि चाहिँ नि सम्भावना छ है भनेर भन्ने किसिमको कुरोहरू चाहिँ मैले हेरिरहेँ। त्यसले मलाई के लाग्दैन भने सम्भावना छैन भनेर भन्ने नचाहिने कुराकानी हो। शिक्षा बुर्जुवा भयो, वैज्ञानिक भएन, व्यावहारिक भएन, यी सिल्लीहरूको बोली हो। मैले सिल्लीहरूकै बोली भने, त्यो चाहे मन्त्रीले बोलुन् वा चाहिँ राष्ट्रका ठुला मान्छेले बोलुन्, चाहे चाहिँ कुनै प्राज्ञिक मान्छेहरूले बोलुन्, ती सिल्लीहरूको बोली हो। छैन भन्ने मान्छेलाई कसरी बनाउने भन्ने चिन्तन बोकेको मान्छे भनेर भनेको हाम्रो गाउँघरको मान्छे हो। त्यो मैले राम्रोसँग बुझेको छु। राम्रो बुझ्नलाई कसरी हुन्छ भने एउटा आरनमा गएर चाहिँ नि मेरो हँसियाले काम गरेन, हाँसीले काम गरेन भनेर भन्ने किसिमको चिन्तन बोकेर गयो भने के गर्नु पर्यो, म पाइन हालिदिन्छु, मिलाइदिन्छु भन्न सक्ने हैसियत भएको हाम्रो चाहिँ आरनमा बस्ने आरने साथीहरू हुनुहुन्छ। उहाँहरूलाई आराध्य माने मैले। उहाँहरू त्यति राम्रो बुद्धि हुनुका हुनुहुन्छ। हाम्रो शिक्षकले चाहिँ नि कोरोना लाग्यो अथवा फलानु लाग्यो भनेर सिल्ली कुराकानी गर्न पाइन्छ? हाम्रा नेताहरूले त्यसरी निर्णय गर्न पाइन्छ? यो त बेइमानीको हद हो। मलाई लाग्छ मैले त्यो जिन्दगी पनि बुझेँ, प्रविधि पनि बुझेँ, ब्रह्मको कुराकानी पनि बुझेँ र यसलाई जोड्न सकिन्छ भन्ने विश्वास साथ अगाडि बढ्यो।
हजुर, कतिको सहज थियो त्यो समयमा, तपाईँको समयमा शिक्षा प्राप्तको लागि?
होइन, सहज त अब मेरो निम्ति त व्यक्तिगत रूपमा के थियो भने म 15-20 मिनट हिँड्दाखेरि स्कुल पुग्थेँ।
गाउँमै 10 क्लाससम्म पढ्न पाएको थिएँ, मेरो निम्ति बडो सहज थियो, त्यो त केही किसिमको कुराकानी होइन। तर अहिले मैले सहज कसरी देख्छु भनेर भने अहिले मान्छेहरूले के भन्छन्, 2 घन्टा हिँडेर केटाकेटीलाई आउनुपर्छ। मैले पनि यो सिल्ली कुरा बन्द गरिदिनुहोस् भने मैले ठाडै, किनभने 2 घन्टा हिँडेर आउनुपर्छ त के बिग्रियो? अब उसलाई चाहिँ के भन्नुहोस् भने तपाईँ 2 घन्टा आउँदाखेरि बाटोमा के के चरा देख्नुभयो खोज्नुहोस्, तपाईँ किरा के के देख्नुभयो खोज्नुहोस्, तपाईँ बोट बिरुवाका पातहरू के के देख्नुभयो खोज्नुहोस्। त्यो कसरी गर्छ? ए बाबा, ऊ त चरा विज्ञ हुन्छ, वनस्पति विज्ञ हुन्छ, बाख्रा विज्ञ हुन्छ, कुखुरा विज्ञ हुन्छ। विज्ञ त बनाउने हो नि, हुने होइन नि त। उसलाई त्यतातिर धकेलिदिएपछि त भइहाल्थ्यो। त्यति गरिदिएको भए कति राम्रो कुराकानी हुन्थ्यो। यो बुद्धि कहिल्यै नआउने, जहिले पनि के भन्ने भनेर भन्दै ए यति टाढा छ, उति टाढा छ, यो नचाहिने कुराकानी हो। दोस्रो कुरो थियो, स्कुलले चाहिँ के गर्न सक्थ्यो, स्कुल कलेज दुइटैले के गर्न सक्थ्यो भने विद्यार्थीहरू कोही प्रविधिमा पढ्छन्, कोही चाहिँ नि आम्ने सामनेमा पढ्छन्, कोही चाहिँ नि यो के भन्छ रेकर्डेड क्लासहरूमा पढ्छन्, अथवा चाहिँ नि जिन्दगीमा जुन अनुभव गरेका छन् उसैसँग पढ्छन् भनेर भन्ने भए हाम्रा मान्छेहरूले अनुसन्धान गर्न भनेर चाहिँ जाने भने के हो? बुद्धि भएको मान्छे अनुसन्धान गर्न जाँदैन नि त, बुद्धि नभए चाहिँ अनुसन्धान गर्न जाने हो। अनुसन्धान गर्न जाँदाखेरि त्यो प्राज्ञिक PhD गरे होला अथवा चाहिँ थुप्रो पढ्या भयो भनेर भन्ने फुर्ती लाउने मान्छेले गएर कोसँग सोध्छ भने त अनपढ होइन र? त्यो अनपढ मान्छेसँग सोधेर म प्राज्ञिक हुँ भनेर भन्ने जुन हामीसँग अहम बसिया छ त्यसलाई ठिक्क उल्टाइदियो भनेदेखि जान्ने त त्यो रहेछ, म त व्यवस्था गर्ने रहेछु, म मौरी रहेछु, त्यो चाहिँ नि म नै पार्दो रहेछ। त्यो तागतलाई सम्मान गरिदिने बित्तिकै त अब पढ्ने भने त प्रविधिमा पढे पनि भयो, घरमै पढे पनि भयो, स्कुलमा आम्ने सामने गरेर पढे भयो पनि, कलेजमा पढे पनि भयो, जहाँ पढे पनि भयो नि, त्यो उपाय चाहिँ नि गर्न सकिन्छ भन्ने मेरो विश्वास हो।
हजुर, डाक्टर साहबको भनाइमा अवसर आफ्नै वरिपरि छन्।
त्यसो गर्नुपर्छ। एकदमै ठिक भन्नुभयो। किनभने त्यो अवसर चाहिँ नि के हुँदो रहेछ भने कसरी प्रयोग गर्ने भन्ने हुँदो रहेछ क्या। म त्यो पनि धेरै ठुला मान्छेहरूसँग सङ्गत गर्दिनँ, म साना मान्छेसँग हेर्छु। मैले चाहिँ त्यो हामी जस्ता सुठे भलाद्मीहरूले फालेको प्लास्टिकको बोतल गाउँघरको मान्छेले प्रयोग गरेर देख्दाखेरि म भने बाबा बुद्धि तिनको हो, म बेकार मान्छे हुँ भन्ने, किनभने मैले पानी खाएर त्यो प्लास्टिकको बोतल फाल्छु। तर ती सर्जक गाउँघरका विपन्न भनेका बुद्धि नभएका भनेर हामीले जुन दोष लायौँ, अपराध गऱ्यौँ, त्यो अपराध गर्ने मान्छेहरूले गरेको तरिकालाई एकचोटि विचार गरौँ त, त्यो उहाँहरूको तरिका त कति राम्रो छ भनेर भनेदेखि त्यसलाई चाहिँ नि सिँचाइको निम्ति प्रयोग गरिरहेको देख्छु, त्यसलाई चाहिँ नि टोयलेट जानलाई चाहिँ भाँडो बनाइरहेको देख्छु, त्यसलाई चाहिँ नि मट्टी तेल हाल्नलाई वा तेल हाल्नलाई चाहिँ भाँडो बनाइरहेको देख्छु। त्यति महान सर्जकहरूको चिन्तनलाई हामीले उपयोग गर्ने हो भने ज्ञान त उनैसँग छ, लिने हो हामीले त। हाम्रो काम त मौरी हो, मह त फुल त अर्कैले बनाइदिने हो नि, त्यो बनाएको फुलबाट जोडिदिने हो। त्यो काम शिक्षकले गर्न सक्छ, प्राध्यापकले गर्न सक्छ भन्ने हो, म विश्वस्त छु। वास्तवमा अवसरलाई उपयोग गर्ने किसिमको कला नहुनु चाहिँ नि पीडा हो, तर अवसर पीडा होइन।
हजुर, अहिले चाहिँ कस्तो छ भने बोर्डिङ स्कुल र सरकारी स्कुल भनेर पनि छुट्याइन्छ नि। मेरो बच्चा त बोर्डिङ स्कुलमा पढेको छ, छिमेकीको सरकारी स्कुलमा पढेको छ भनेर यो जुन यो विद्याको पक्षलाई पनि छुट्याइन्छ नि, यहाँ चाहिँ कसरी हेर्नु भएको छ?
ठिक हो। मैले चाहिँ नि के भनेको छु भने मेरो आफ्नो स्पष्ट भाषा छ, बोर्डिङ मुर्दाबाद भनेर भन्ने मान्छे जो छन् ती अहिले सरकारमा छन्। माओवादीहरूले त्यही भने, चन्दवादीहरूले त्यही भने, एमालेवादीहरूले त्यही भने, माधव नेपालवादीहरूले त्यही भने, सबै भन्नेहरूले आफ्नो आफ्नो स्कुल चलाएछन्, नभए नै उनका पार्टीका स्कुल छन्। फट्याइ गर्न पाइन्छ? जनतालाई झुट बोलाएर उ गर्न पाइन्छ? त्यो त बेइमानी हो। पहिलो कुरोकानी मैले त्यसरी हेर्छु। दोस्रो, लगानी गरेको मान्छेहरूलाई अब त्यसो भए तिमी मुर्दाबाद तिमी जिन्दाबाद मात्रै भनिदिएर हुन्छ? अब ऊ लगानी गरिसक्यो, अब उसलाई के गर्ने भनेर भन्दा ल तिमीले सरकारी स्कुल र तिम्रो बिचको सहकार्य के हो, प्रतियोगिता के हो? अब फेरि चाहिँ साथीहरूले के भने त्यहाँ सरकारी स्कुलमा त गरिब केटाकेटी आउँछ नि, धनी धनी पढ्छन् नि यसमा। त्यो सब झुट कुराकानी हो। पैसा फरक भएपछि फरक हुन्छ, त्यो त चाइनामा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ। अमेरिका जस्तो पुँजीवाद उहाँहरूले गीत गाउने भाषा भनौँ न, साम्यवादीहरूको गीत गाउने भाषा, अमेरिका जस्तो पुँजीवादमा 5% मान्छे बोर्डिङ स्कुलमा पढ्ने। तपाईँ हाम्रा जाने समाजवाद उन्मुख भनेर भन्ने ठाउँमा 30% केटाकेटीहरू सरकारी के अरे निजी स्कुलमा पढ्ने हुन्छ। किन भयो भनेर भन्दाखेरि हामीसँग पैसा फरक फरक भयो कि पैसा सबै समान बनाउनु पर्यो, त्यो चाहिँ नगर्ने अनि गीत गाउन पाइन्छ?
त्यसो भयो भने के गर्ने भने त बोर्डिङमा पढेर तिमीले के जान्यौ भनेर भने प्रतियोगिता गरौँ न, सरकारीमा पढेर तिमीले के जान्यौ भनेर प्रतियोगिता गरौँ न। दुईटा केटाकेटीलाई प्रतियोगिता गराइदियो भने अचम्मको ज्ञान हुन्छ। बोर्डिङमा पढ्नेले किताबी कुरा गर्दो रहेछ, सरकारी स्कुलमा पढ्नेले चाहिँ नि व्यवहारिक कुरा गर्दो रहेछ। त्यसो भए यसलाई व्यवहारिक कुरा सिकाउनु पर्यो, उसलाई सरकारी कुरा के अरे सिद्धान्तको कुरा सिकाउनु पर्यो। त्यसो भए विद्यार्थीको बिचमा संवाद गराए के हुन्छ, शिक्षकको बिचमा संवाद गराए के हुन्छ, दुइटैकोबाट अब के गर्न सकिन्छ भनेर चाहिँ समाजमा के गर्ने भनेर भने के हुन्छ, त्यसो भयो भने सरकारी स्कुल राम्रो बनाए के हुन्छ। अब यो प्रश्नको उत्तर चाहिँ हाम्रो नेतृत्वले नखोजेर त्यो नचाहिने गीत गाएको हो, थोत्रो गीत बजाएको हो भनेर भन्नुभयो। म चाहिँ त्यसरी हेर्छु। त्यसैले मलाई के लाग्दैन भनेदेखि निजी विद्यालय बन्द गर्न सक्ने हैसियत भएको कुनै पनि सरकारको के अरे नेता छैन नेपालमा। त्यो सब मान्छेहरूलाई उराल्नलाई, युवाहरूलाई बिगार्नलाई नचाहिने नचाहिने बकबक गरे हो, त्यो बोली होइन। किनभने उनकै पार्टीको स्कुल छ बाबा, उनको पार्टीको स्कुल खोलेर किन बन्द नगरेर त उनले नै पैसा माग्न जान्छन् त्यहाँ गएर, आफूलाई पैसा दिने गाईलाई चाहिँ उनले चाहिँ नाइ भन्छन्। त्यसैले त्यो फट्याइ जुन दोग्ला चलनचल्ती हुन्छ नि, यो एकातिर एउटा बोल्ने अर्कोतिर अर्को बोल्ने जुन अपराध कर्म नेताहरूले गरेका छन् त्यसको परिणति मात्रै हो। यसलाई मिलाउन सकिन्छ, दुईटामा लडाइँ गर्नुपर्ने परिस्थिति मैले देख्दिनँ।
हस् डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले शिक्षा क्षेत्रको अवस्थाबारे चर्चा गरेका छौँ। नेपालको शिक्षा प्रणाली कस्तो हुनुपर्छ, विगतको शिक्षा र अहिलेको शिक्षालाई हामीले तुलना गरेका छौँ। आज हामीसँग कार्यक्रममा संवादका लागि हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोईराला। हामी भोलि फेरि नयाँ प्रसङ्गसहित कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्ते।